ई-नयाँपुस्ता अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु र साथै अनुरोध समेत गर्न चाहन्छु। यदि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम च्यानल सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला र साथै रहेको बेल आइकनमा समेत थिचिदिनुहोला, जसले गर्दा यस च्यानलबाट प्रसारित हुने हरेक नयाँ भिडियो सर्वप्रथम तपाईले जानकारी पाउनुहुनेछ। आज हामी किरात राई यायाक्खाको 10औं महाधिवेशनबारे यहाँ चर्चा गर्न गइरहेका छौँ। आज शनिबारदेखि किरात राई यायाक्खाको 10औं महाधिवेशन औपचारिक रूपमा सुरु भएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले किरात राई यायाक्खाको 10औं महाधिवेशनको औपचारिक उद्घाटन गर्दै आजबाट शुभारम्भ भएको हो। प्रदेश नम्बर 1लाई किरात प्रदेश नामाकरण गराउने उद्देश्यले धरानमा आयोजित यसपटकको महाधिवेशन उद्घाटन समारोहमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री राईले के बोले, आज हामी तपाईहरूलाई यो भिडियो देखाउन गइरहेका छौँ। स्वीकार्नुहोस्, धरानबाट हेमन राईको सहयोगमा तयार पारिएको यो भिडियो।
जसरी यस देशमा हिजो किराँतीहरूको अलग्गै पहिचान र भूमिका थियो, चाहे त्यो शासकीय र राजकीय जिम्मेवारी पूरा गर्दै गर्दाको अवस्थामा होस्, चाहे नेपालको समग्र परिवर्तन र नेपाल निर्माणको चरणमा होस् वा यस देशमा सञ्चालन भएका सबै प्रकारका प्रजातान्त्रिक, लोकतान्त्रिक र गणतान्त्रिक आन्दोलनहरूमा किराँतीहरूले खेलेको र गरेको योगदानको पाटो र पक्षको कुरा होस्, नेपाल निर्माणमा, यस देशको निर्माणमा किराँत राईहरूको विशिष्ट एउटा भूमिका रहँदै आएको छ। त्यो योगदान रहँदै आएको छ। त्यो गौरवपूर्ण इतिहास र विरासत किराँतहरूसँग छ। किरात राई यायाक्खा आज सम्पूर्ण राईहरूको, किराँतीहरूको एउटा साझा संस्थाको रूपमा, सामुदायिक संस्थाको रूपमा उपस्थित छ। यसरी गौरवपूर्ण इतिहास, गौरवपूर्ण विरासतमाथि आज सम्पूर्ण किराँत समुदायहरू उभिरहनु भएको छ। हामीहरू उभिराखेका छौँ। यहाँ चर्चा भइसकेको छ। यदि नेपालको प्रजातान्त्रिक आन्दोलनमा 2007 सालमा तत्कालीन जनक्रान्तिमा रामप्रसाद राई, नारदमुनि थुनुङहरूले नेतृत्व नगरेको भए, त्यस आन्दोलनको हुङ्कार नछेडेको भए त्यति बेलाको जनक्रान्तिको अवस्था के हुन्थ्यो होला हामी अनुमान गर्न सक्दछौँ। लगातार लगातार चाहे निरङ्कुशताको विरुद्धमा होस्, चाहे सबै प्रकारका विभेद र असमानताहरूको विरुद्धमा होस्, किराँत राईहरूले एउटा बेग्लै र विशिष्ट प्रकारको भूमिका खेल्दै आएका छन्। त्यसकारण हाम्रो विगत गौरवपूर्ण छ। त्यसकारण हाम्रो अलग्गै पहिचान छ। आज त्यसकारण हामी गर्व गरिराखेका छौँ। आज त्यसकारण हाम्रो शिर ठाडो भइराखेको छ। आज यसरी हामीहरू किराँती पहिचानलाई जोगाउँदै, संरक्षण गर्दै, आफ्ना मौलिक परम्परा, आफ्ना मौलिक संस्कृतिहरूको संरक्षण गर्दै, भाषा लिपिहरूको संरक्षण गर्दै अनि समग्र नेपालको परिवर्तनमा विशिष्ट भूमिका खेल्दै आज हामीहरू सर्वाधिक उपलब्धिहरूका साथमा, सर्वाधिक सफलताहरूका साथमा हामीहरू यस उचाइमा आइपुग्न सफल भएका छौँ। हामीले भनिरहनु पर्दैन, मलाई लाग्छ यो बहसको विषय हो जस्तो लाग्दैन। किराँत भन्ने जात हो कि सभ्यता हो, यो छलफल र बहसको विषय होइन। सबैलाई थाहा भएको कुरा हो, इतिहासमा अङ्कित कुरा हो कि किराँत भन्न बित्तिकै सबैले प्रष्ट रूपमा सभ्यता हो भनेर बुझ्नुपर्छ। त्यो तथ्य हो, इतिहास हो, संस्कृति हो, भूगोल हो भनेर बुझ्नु पर्दछ। यो बहसको विषय होइन। आज संसारभर किराँतीहरूको अलग्गै पहिचान छ। संसारको जुनसुकै कुनामा बसेका किन नहुन्, एउटा अलग्गै पहिचानका साथमा एउटा गौरवपूर्ण इतिहास र गाथाहरूलाई शिरमा राखेर आज किराँतीहरूले एउटा महत्त्वपूर्ण भूमिका खेलिराखेका छन्, खेल्दै आइराखेका छन्। यसरी हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले खडा गरिदिएको विरासतमाथि उभिएर अनि हामी आफैले तयार गरेका फराकिला आधारहरूमाथि उभिएर हामी यति बेला बडा गौरव बोध गर्दै एउटा नयाँ युग निर्माण गर्ने संकल्प बोकेर, नयाँ नेपाल निर्माण गर्ने संकल्प बोकेर, नयाँ इतिहासको रचना गर्ने संकल्प बोकेर हामी अगाडि बढिराखेका छौँ। र यस प्रकार भारी उत्साह बोकेर हामी राष्ट्रिय महाधिवेशनमा जुटिराखेका छौँ। हरेक छलफलहरूमा, बहसहरूमा हामी सहभागी बनिराखेका छौँ। किराँत र यायोखाले सामुदायिक संस्था हुनुको नाताले किराँत समुदायहरूको उत्थानको निम्ति, विकासको निम्ति, किराँत राईहरूको भाषा, लिपि, धर्म, संस्कार र संस्कृतिहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने कुरामा मुख्य भूमिका खेल्नै पर्छ। यो खेल्दै आएको छ। तर त्यस अतिरिक्त आफ्नो सामाजिक दायित्वबाट, समग्र देशको दायित्वबाट किरात राई यायोखा विमुख हुन सक्दैन, विमुख कहिल्यै भएको छैन। त्यसैले समग्र परिवर्तनकारी आन्दोलनहरूमा, समग्र नेपाल निर्माणका कदमहरूमा किरात राई यायोखाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। त्यो दायित्वलाई पूरा गर्दै आइराखेको छ। यसरी आज हामीहरूको सामुन्नेमा एउटा ऐतिहासिक अवसर प्राप्त भएको छ, ऐतिहासिक एउटा जिम्मेदारी प्राप्त भएको छ। यो अवसर र यो ऐतिहासिक दायित्व हामी आफ्नै कारणले निर्माण भएको हो, हामी आफैले सिर्जना गरेको हो। किनभने नेपालको परिवर्तनमा हामीहरूको योगदान भएको हुनाले, हामीहरूको भूमिका भएको हुनाले आज नेपालको मूल कानुन बनाउँदै गर्दा, देशलाई संघीयतामा लाँदै गर्दा हामीहरू सम्पूर्ण किराँत समुदायहरूको त्यसमा धेरै ठुलो भूमिका छ। संविधान निर्माणको प्रक्रियामा संविधान सभामा किराँत समुदायबाट निर्वाचित भएर संविधान सभामा महत्त्वपूर्ण भूमिका एउटा सभासदको हैसियतमा प्रतिनिधिहरूले खेल्नु भएको छ, हामीले खेलेका छौँ।
बाहिरबाट किरात राई यायोखाले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। यसरी आजको यो अवसर हामीले आफ्नो संविधान मार्फत हामीले तयार गरेका छौँ, यो यसरी प्राप्त गरेका छौँ। हामीले संविधान सम्झौतामा लेख्नु पर्यो, सहमतिमा लेख्नु पर्यो। त्यसकारण त्यहाँ कतिपय त्रुटिहरू हुन सक्दछन्। त्यहाँ हामीलाई लागे जस्तो, हामीले चाहे जस्तो कतिपय कुराहरू त्यहाँ छुटे होलान्, तर संविधान हाम्रै हातमा छ। त्यो संविधान जुनसुकै बखतमा जुनसुकै बेला हामी त्यसलाई संशोधन गर्न सक्छौँ, त्यसलाई समृद्ध बनाउन सक्छौँ। आज त्यो हाम्रै हातमा छ। यसरी नयाँ संविधान बमोजिम देश यति बेला सङ्घीयतामा गइसकेको छ। हामी सङ्घीय प्रणालीमा रूपान्तरित भइसकेका छौँ र यति बेला देश सङ्घीय प्रणाली अन्तर्गत तीनटा तहमा सरकार निर्माण गरेर समग्र विकास र समृद्धिको एजेन्डामा केन्द्रित भएर समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य प्राप्ति गर्ने ध्येयका साथमा आज तीनटा तहका सरकारहरू उभिराखेका छन् र जनताहरूको भावनासँग, चाहनासँग, आकांक्षासँग जोडिएर एउटा फराकिलो मार्ग तय गरेर सम्पूर्णलाई त्यस मार्गमा सरिक गराएर एउटा समृद्ध नेपाल र सुखी नेपालीको चाहना प्राप्त गर्ने अभियानमा हामी सरिक भइसकेका छौँ। यसरी सङ्घीयता हामीले रोजेको बाटो हो, यो प्रणाली हामीले रोजेको बाटो हो। यसका माध्यमबाट नै समृद्धि सम्भव छ, सङ्घीयताको माध्यमबाट नै विकास सम्भव छ। सङ्घीयताले मात्र हिमाल पहाड तराईलाई जोड्न सक्दछ। सङ्घीयताले मात्रै सबै जात, सबै भाषा, सबै धर्म र संस्कृति मान्ने नेपालीहरूलाई एउटै सूत्रमा बाँध्न सक्दछ। सङ्घीयताले मात्रै सबैको पहिचान, सबैको पहुँच र प्रतिनिधित्वको सुनिश्चितता गर्न सक्दछ। सङ्घीयताले मात्रै सबै प्रकारका विभेद र असमानताका खाडलहरू पूर्न सक्दछ। सङ्घीयताको माध्यमबाट मात्रै राज्यका सबै सेवा सुविधाहरूको पहुँचबाट नागरिकहरूलाई जोड्न सकिन्छ। त्यसकारण हामीले सङ्घीयता रोजेका हौँ। यो सङ्घीयता आज मुलुकमा यस प्रकार स्थापित गर्नु, लागू गर्नुको पछाडि नेपाल आदिवासी जनजाति महासंघ, त्यसका छाताभित्र रहेका किरात र यायोखा लगायत थुप्रै सामुदायिक सङ्घ संस्थाहरूको धेरै ठुलो योगदान छ र भूमिका छ। यसरी सङ्घीयता हामीले रोजेको प्रणाली हो। त्यसैले सङ्घीयता कार्यान्वयनको निमित्त यो सङ्घीयताको वास्तविक मर्म अनुरूप जनतालाई अधिकार सम्पन्न तुल्याउनको निमित्त अब फेरि हामीले उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नु छ। यो त्यत्तिकै लागू हुनेवाला छैन। सङ्घीयता त्यत्तिकै कार्यान्वयन हुनेवाला छैन। सङ्घीयता कार्यान्वयन गर्नका निमित्त उत्तिकै खबरदारी, उत्तिकै दबाब, उत्तिकै सशक्त भूमिका, उत्तिकै सक्रिय सहभागिता मार्फत मात्रै सङ्घीयता कार्यान्वयन हुन सक्दछ। यो सङ्घीयता कार्यान्वयन गर्नकै लागि आज हामीहरू तयार भएर यस प्रकार खडा भएका छौँ। सायद सङ्घीयता कार्यान्वयन त्यसै हुन्थ्यो भने, हुन सक्दथ्यो भने सायद मुख्यमन्त्री बन्नको निम्ति त्यस दौडमा म सामेल हुने थिएन होला। तर यो सङ्घीयता हामीले कार्यान्वयन गर्नुपर्छ, हाम्रो समृद्धिको निम्ति, हाम्रो विकासको निम्ति, हाम्रो पहिचानको निम्ति। त्यसकारण आफूले मुख्यमन्त्रीको दौडमा आफूलाई उभ्याएर प्रतिस्पर्धाबाट, प्रतिस्पर्धात्मक क्षमताको विकास गरेर प्रतिस्पर्धाको माध्यमबाट आज सङ्घीयताका कारणले, सङ्घीय प्रणाली हामीले ल्याएको कारणले, अवलम्बन गरेको कारणले आज मुख्यमन्त्री जस्तो एउटा महत्त्वपूर्ण जिम्मेवारीमा अझ पहिलो र ऐतिहासिक एउटा मुख्यमन्त्रीको रूपमा आज यहाँहरूको बीचमा म उभिन सफल भएको छु।
हामी टीका लगाएर आइराखेका छैनौँ, कसैको आशीर्वाद वा कसैको कृपाबाट आइराखेका छैनौँ। हामी प्रतिस्पर्धात्मक क्षमताको विकास गरेर प्रतिस्पर्धाको माध्यमबाट हामी अगाडि बढिराखेका छौँ र यस्ता महत्त्वपूर्ण ठाउँहरू हामीले लिइराखेका छौँ। यो बेग्लै गर्वको कुरा हो, यो बेग्लै एउटा खुसीको कुरा हो। हामी नयाँ इतिहासको रचना गरिरहेका छौँ, नयाँ इतिहासको एउटा निर्माण हामी गरिराखेका छौँ। यसरी सङ्घीयता कार्यान्वयन गर्नका निमित्त यसका माध्यमबाट समग्र नेपाल राष्ट्रलाई समृद्ध बनाउनका निमित्त हामीहरू त्यो बेला जुटिराखेका छौँ। सङ्घीयतालाई कमजोर बनाउनको निम्ति, सङ्घीयतालाई कार्यान्वयन गर्न नदिनका निम्ति र सङ्घीयता अत्यन्तै भद्दा प्रणाली हो, सङ्घीयता खर्चिलो प्रणाली हो, यस्ता टीका टिप्पणी सहित सङ्घीयतालाई असफल तुल्याउने प्रयासहरू पनि नभइराखेका होइनन्, त्यस्ता प्रयासहरू पनि भइराखेका छन्। आज ती त्यस्ता प्रयासहरूलाई हामीले नजिकबाट चिनेर त्यसलाई पराजित गर्नको निम्ति अझ व्यापक, अझ सशक्त रूपमा हामीले अगाडि बढ्नुपर्ने बेला छ। यसरी मैले यहाँहरूको बीचमा जोड दिन खोजेको कुरा के हो भने सङ्घीयताको माध्यमबाट, यस बाटोबाट हामीले नेपाल राष्ट्रलाई बलियो, सशक्त, सुन्दर, एउटा सामर्थ्यवान र समृद्ध एउटा देश निर्माण गर्नु छ। आज त्यसका निमित्त आज हामी तयार भएर प्रदेश नम्बर 1 मा आज हामी उभिराखेका छौँ र त्यो अठोट र त्यो प्रण हामीले गरिराखेका छौँ। निश्चय नै आजको यस उद्घाटन समारोहमा एउटा मुख्य विषयको रूपमा प्रदेशको स्थायी राजधानी र नामाङ्कनको विषय सबभन्दा बढ्ता चर्चाको केन्द्रमा रह्यो। सबैको जिज्ञासा, सबैको ध्यान यी विषयहरूमा केन्द्रित भएको मैले महसुस गरेको छु। त्यो स्वाभाविक छ, बिल्कुल जायज छ, किनभने प्रदेशको स्थायी राजधानी तोक्ने कुरा, प्रदेशको नामाङ्कन तय गर्ने कुरा बाँकी छ। 5 वर्ष 8 महिनामा दुईटा संविधान सभाले तय गर्न नसकेको विषय, तोक्न नसकेको विषय, यस देशका महान नेताहरू सबै सरिक भएको संविधान सभा, दुई दुई पटकको संविधान सभा, हामीहरू सबै सामेल भएको संविधान सभाबाट टुङ्गिन नसकेर संविधानमा प्रदेश सभाको दायित्वमा राखिएको अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै संवेदनशील विषय हो प्रदेशको राजधानी नामाङ्कन तोक्ने कुरा। सायद सजिलो भएको भए, सहज ढङ्गले टुङ्ग्याउने स्थिति बनेको भए 5 वर्ष 8 महिना समय पर्याप्त समय थियो।